दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम भर्खरै मात्रै उज्बेकिस्तानबाट फर्किएका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टिम उज्बेकिस्तानमा एएफसी क्वालिफायर्स खेल खेल्न पुगेका थिए। उज्बेकिस्तानमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओस, श्रीलङ्का र उज्बेकिस्तानसँग खेल खेलेको थियो। उज्बेकिस्तानसँगको अन्तिम खेल नै नेपाली राष्ट्रिय महिला फुटबल टिमको सपना पुरा हुनबाट वञ्चित गराउने खेल बन्यो, किनभने उज्बेकिस्तानसँगको खेलले तय गर्ने थियो कि अब कुन टिमले एएफसी क्वालिफायर्स भएर एसियन कप खेल्ने भन्ने कुरा। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले उज्बेकिस्तानसँग खेलमा टाइब्रेकरमा चाहिँ हार बेहोर्नु पर्यो। जस पश्चात पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको सारा सपनाहरू चाहिँ चकनाचुर भयो। एएफसी एसियन कप गुमायो, 2027को वर्ल्ड कप गुमायो, त्यस्तै 2028को ओलम्पिक गेम पनि गुमायो। त्यस पश्चात नेपाली राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्कियो, तर मुख्य प्रशिक्षक प्याट्रिक डेवेल चाहिँ उनको घर यानि कि बेल्जियम फर्किए। नेपाली राष्ट्रिय महिला फुटबल टिममा उनी भर्खरै मात्रै भित्रिएका एक युरोपियन प्रशिक्षक हुन्, तर उनी भित्रिएसँगै नेपाली राष्ट्रिय महिला फुटबल टिममा गण्डगोल एक प्रकारको बन्यो र अहिले हरेक सोसियल मिडियामा हेर्ने हो भने चारैतिर मुख्य प्रशिक्षक, एन्फा, खेलाडी, क्याप्टेनको वाद विवादको कुरा चाहिँ भइरहेको छ। यसैबिचमा पनि हामीले कुरा गर्ने भने यहाँनिर महिला फुटबल टिमका नियमित क्याप्टेन अन्जिला तुम्बाफु सुब्बा, जसले आफ्नो क्याप्टेनसिप गुमाए। क्याप्टेनसिप मात्र होइन, उनले प्लेइङ इलेभेन नै गुमाए र एक खेल मात्र होइन, 3 खेलमा उनको नामै रहेन। तर पनि दर्शकवृन्द, यो कुरालाई हामीले चाहिँ एउटा पोजिटिभ रूपमा लियौँ र जे हुन्छ राम्रैको लागि हुन्छ, नेपाली राष्ट्रिय महिला फुटबल टिमकै लागि हो भन्ने खालको फिल भइरहेको थियो। र मुख्य प्रशिक्षकले धेरै कुराहरू चाहिँ एन्फालाई लगाएको आरोप वा यो सत्य कुराहरू, धेरै वाद विवादका कुराहरू भएका थिए। र यसै बिचमा पनि भर्खरै मात्रै जो चाहिँ पूर्व क्याप्टेन अन्जिला तुम्बाफु सुब्बाले चाहिँ खेलाडी.कमसँगको एक इन्टरभ्यूमा सबै कुरा चाहिँ खोलेका छन्। आखिर के के भयो, कुरा के हो र उनले कसरी क्याप्टेन गुमाइन्, क्याप्टेन सँगसँगै उनले प्लेइङ इलेभेनमा कसरी स्थान बनाइनन् र मुख्य प्रशिक्षकसँग के के भएको थियो, उनले सबै कुरा चाहिँ खोलेका छन्। आखिर के हो त त्यो कुरा, हामी सबैले हेरौँ है त।
यो कुराहरू चाहिँ अब मलाई चाहिँ यसपटक तिमी खेल्छौ खेल्दैनौ भन्ने कुराहरू चाहिँ भन्नुभएको थिएन। तर कतै कतै के भइरहेको थियो भने ड्युरिङ the training सेसनमा चाहिँ कस्तो भएको थियो भने ठ्याक्कै डे थर्डबाट चाहिँ हाम्रो हेड कोचबाट चाहिँ अब मैले एउटा केही मिस्टेक गरेँ भने चाहिँ त्यही मिस्टेकलाई चाहिँ पोइन्ट आउट गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ सुरु सुरुमा के लागिरहेको थियो भने उहाँले मेरै लागि भन्नुभएको हो होइन, मैले अझै नै मबाट सायद अझै धेरै एक्सपेक्टेसन खोजिरहनु भएको होला भनेर म चाहिँ अब डे बाई डे आफूलाई अझै इम्प्रुभ गर्दै जाँदै थिएँ। त्यो कुराहरू मलाई राम्रै लागिरहेको थियो, गुलियो नै लागिरहेको थियो होइन। अनि जब अब फेरि पनि त्यही कुरालाई पोइन्ट आउट गरिरहने, यसले कतिखेर मिस्टेक गर्ला र यसलाई म चाहिँ भन्छु है भनेर चाहिँ त्यो टाइपले चाहिँ गाली गर्छु अथवा सर्ट आउट गर्छु भनेर चाहिँ उहाँले चाहिँ त्यसरी बसिरहनु भएको थियो क्या।
गाली गर्छु।
अनि म अनि दिनदिनै त्यस्तो त्यस्तो हुँदै गयो। अनि त्यो कुराहरू चाहिँ मलाई अलिकति तितो लाग्दै गयो क्या, त्यो गुलियो चिज पनि तितो लाग्दै गयो होइन। धेरै चिनी गुलियो भयो भने तितो हुन्छ भन्थ्यो नि, त्यस्तै भयो क्या। अनि मेरै लागि भन्नुभएको होला भन्दै म सोचिरहेँ, तर दिनदिनै त्यस्तो हुँदै गएपछि चाहिँ अनि चाहिँ मैले डाइरेक्ट अब स्टाफ, हाम्रो टिम स्टाफसँगै सोधेँ, मैले कोचलाई नै सोधेँ, भन्नुको मतलब हाम्रो जिके कोचलाई नै सोधेँ, अनि किन यस्तो भइरहेको छ कोच, अनि मैले त आफ्नो तर्फबाट 100% दिइरहेको छु, मैले एउटा मिस्टेक गर्दाखेरि त्यही मिस्टेकलाई पोइन्ट आउट गर्ने, अरू गोलकिपरले गर्दाखेरि चाहिँ केही पनि नभन्ने, किन यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई त्यही बेला चाहिँ हल्का भनिसक्नु भएको थियो कि यसपटक चाहिँ सबै कुराहरू चाहिँ तिम्रो गुम्दैछ, तिमी चाहिँ मेन्टल्ली प्रिपेयर हुँ भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ मलाई एक दुई दिन यस्तो डिस्ट्र्याक्ट भयो कि म एक दुई दिन चाहिँ मैले अलिकति टिममा चाहिँ म इन्भल्भ हुन सकिनँ कि म अलिकति डिप्रेस भएको जस्तो फिल भयो। अनि नराम्रो पनि लाग्यो। अब जसले खेले पनि अब जित्नको लागि खेल्ने हो, म एनी टाइम चाहिँ म रेडी भएर बस्छु, मलाई जतिखेर पनि मेरो नेसनको लागि चाहिँ म जरुरत हुन सक्छु भनेर चाहिँ म चाहिँ एनी टाइम रेडी नै थिएँ। अब उज्बेकिस्तानको गेम होस् या लाओससँगको खेल्दाखेरिको होस् या श्रीलङ्काकोसँग खेल्दाखेरि होस्, म एनी टाइम रेडी चाहिँ थिएँ। अब सबै कुराहरू सडनली चेन्ज हुँदै गइरहेको थियो, अनि त्यही पनि म चुप्पो लागेरै बसेँ।
अब मैले मात्रै खेल्नुपर्छ, 11मा मैले खेल्दा मात्रै जित्छ भन्ने चाहिँ म त्यो कहिले पनि सोच्दिनँ। सबैले चान्स पाउनुपर्छ, त्यो मैले मात्रै खेलेर जित्नै पर्छ भन्ने चाहिँ म कहिले पनि। अनि सबै कुराहरू चाहिँ जस म सुरुबाटै मेन्टली चाहिँ म प्रिपेयर नै थिएँ। अब
तपाईँलाई रियलाइजेसन चाहिँ भयो कि तपाईँलाई यो कोचले धेरै भ्यालु दिइरहनु भएको छैन भन्ने कुरा होइन अलिकति, तर तपाईँलाई जस्तो भनौँ न, यसकारण चाहिँ तिमी खेल्दैनौ भनेर चाहिँ कोचले कुनै दिन तपाईँलाई भन्नुभयो कि भन्नु भएन? रिजन दिनुभयो कि दिनु भएन तपाईँलाई नखेलाउनको?
उहाँले यस्तो कुरा चाहिँ केही पनि गर्नु भएन, तर मलाई ट्रेनिङ सेसनमा चाहिँ गर्ने मिसबिहेभ चाहिँ उहाँको छुट्टै थियो। मैले यहाँ आएर यसरी भनेको होइन कि मेरो टिमको साथीहरूलाई सोद्धा पनि हुन्छ, प्लस अहिलेको हाम्रो कोचहरूलाई सोद्धा पनि हुन्छ, अरू टिम स्टाफलाई सोद्धा पनि हुन्छ। उहाँले गर्ने म प्रतिको व्यवहार चाहिँ छुट्टै थियो। मलाई चाहिँ डिमोलाइज गर्नु खोजिरहनु भएको थियो। त्यही पनि अब कस्तो कस्तो कुराहरू त मैले स्ट्रगलहरू गरेर आएँ, यो कुराहरू पार गरेर आएँ भने यो कुरा त मैले पोजिटिभ नै लिनुपर्छ। यदि देशको लागि राम्रो हुन्छ, अरू प्लेयर खेल्दाखेरि राम्रो हुन्छ, रिजल्ट लिन्छ भने why not, म किन नबस्ने, म चुप्पो लागेर नै बसेँ। अनि मलाई कोचले चाहिँ उज्बेकिस्तानमा चाहिँ ठ्याक्कै पहिलो म्याचमा चाहिँ के भन्नुभयो भने, हामी त्यो ग्राउन्ड फिल गरेर आएपछि चाहिँ कोचले यता बोलाउनु भयो जिके कोचसँग, हेड कोचले। अनि उहाँले के भन्नुभयो भने मेरो आफ्नो यो कोचिङ लाइफमा चाहिँ कहिले पनि गोलकिपर चाहिँ क्याप्टेन हुँदैन भनेर भन्नुभयो होइन। अनि मैले उहाँलाई के भन्यो भने मैले क्याप्टेनको लागि मैले कहिले पनि फाइट गरेको छुइनँ, मलाई जो भए पनि त्यसको लागि रिप्रेजेन्ट गर्नु हो भनेर मैले भनेँ त्यो बेला। अनि उसले चाहिँ के भन्यो भने म तिमीबाट अझै पनि धेरै जुन अन्जिला हो त्यो एन्जिलाबाट अझै धेरै चाहन्छु म भनेर भन्नुभयो होइन। अब मैले सकभर मैले गरि नै रहेको छु, राम्रै गरिरहेको छु। अनि मैले जिके कोचलाई पनि भनेँ मैले आफ्नो बेस्ट दिइरहेको छु त, सबै कुराहरू गरिरहेको छु त, किन यस्तो भन्दाखेरि अहिले तिमी चुप्पो लागेर बस्छ, छोडिदेऊ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरा गर्नुभयो। सपोर्ट पनि अब टिमले पनि मलाई सपोर्ट गरिरहेको थियो, टिमलाई पनि थाहा छ, छोडिदेऊ छोडिदेऊ चुप्पो लागेर बस भन्यो। अनि मैले चुप्पो लागेर बसेँ। अनि मलाई चाहिँ मेरो चाहिँ के छ भने एकदम पेसेन्स लेभल चाहिँ मेरो आफूले आफूलाई नै म पाएँ त भन्नु खोजेको होइन, तर आफ्नो पेसेन्स लेभल चाहिँ राम्रो लाग्छ क्या मलाई। अनि म नि त्यही सोचेर बसेँ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर सोचेँ होइन। अब मेरो टिम अरूले खेल्दाखेरि अरूले जित्छ भने म किन होइन बिचमा गइरहनु, केही छैन। अब आफ्नो कोचको फिलोसफी अनुसार हुन्छ, अब उहाँको स्ट्राटेजी अनुसार हुन्छ। मैले केही पनि भन्न चुप्पो लाग्यो बसेँ। अनि एउटा कुरा के पनि याद गरेँ भने जस्तै अब डाइनिङ टेबलहरूमा हामी अब चारजना पाँचजना चारजना पाँचजना गरेर बस्छौँ नि त। अनि त्यो बेला पनि अब कोचले सबैतिर गएर सोध्नुहुन्थ्यो के छ कसो छ होइन, मलाई चाहिँ अभोइड गरिरहनु भएको हुन्थ्यो क्या। अनि मैले चाहिँ खासै याद गरेको थिइनँ। अनि मैसँग बस्ने बहिनीहरूले पनि भने तपाईँलाई त यस्तो पो गर्दो रहेछ नि भनेर भने क्या। अनि मैले त्यसपछि चाहिँ रियलाइज गरेँ। अनि पक्कै पनि मेरो पछाडि चाहिँ केही न केही चाहिँ भइरहेछ है, कतै न कतै म क्याप्टेनसिपबाट हट्नु, टिमबाट हट्नु, कतै न कतै कसैले चाहिँ भाइटल रोल खेलिरहेछ कि भन्ने त्यो फिलहरू पनि आयो। त्यही पनि त्यस्तोहरू पनि आउँदो रहेछ क्या। त्यही पनि मैले त्यो कुराहरूलाई अभोइडै गरेँ, होइन म गलत पनि हुनसक्छु, अब नहुन पनि त सक्छु नि होइन। अनि त्यो पनि चुप्पो लगाएर बसेँ। अनि एकदमै टिमलाई चाहिँ अब मैले सपोर्ट गरिरहेँ। म बेन्चमा बस्दा पनि मैले सपोर्ट गर्नुपर्छ। म बेन्चमा बसेँ भन्दैमा मैले टिमलाई सपोर्ट नगर्ने त्यो चाहिँ हुँदै हुँदैन। म टिमलाई
हिजो तपाईँ भित्र हुँदा नि त बेन्चमा बस्ने अरूले सपोर्ट गर्थ्यो नि त।
त्यो त अनि त्यही हो, अब खेल्नु पाउँदा मात्रै सपोर्ट गर्ने, खेल्नु नपाउँदा मात्रै सपोर्ट नगर्ने भन्ने पनि होइन। अनि कोचलाई मैले जुन तरिकाले हिजोको दिनमा मैले उहाँलाई रेस्पेक्ट गर्थेँ हाई लेभलमा भने आज पनि म उहाँलाई त्यही लेभलमा नै म उहाँलाई चाहिँ रेस्पेक्ट नै गर्छु, किनभने मन त अलिकति दुखिहाल्छ।
तर मन चाहिँ दुख्या छ।
दर्शकबिन, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि प्रशिक्षक र अन्जिलालाई के भन्न चाहनुहुन्छ जस्तोको तस्तै तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।